रहेछ त यार। ठै या। खाना मासु पनि छ कि क्या हो? मासु पनि पो रहेछ। चट्ट ब्रोइलर यस्तै छ है रातिको समय। ब्रोइलरको चिकन ड्यु।
त्यसले अगाडि।
So hello fam, welcome back to my channel in another video. म तपाईहरुको आफ्नै छोटे, अनि आजको भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ र मलाई पनि स्वागत छ। New day new vlog. अनि आज चाहिँ चट्ट त्यो धान रोप्नुभन्दा अगाडि गरिने काम आली कटाई भन्छ हैन, हो त्यो आली कटाईको काम गरिरहेको। यताउतापट्टि सकाएर सट्ट लाएर यतापट्टि खन्दै। हो त्यो पनि हाम्रै टोली हो। अनि यो पनि ओ जेठा जेठा ओ जेठा ओ जेठा ठिक छ? या बोल्दैन त फेरि यो त। अनि आजको हाम्रो अलि हाँस्न हाम्रो अलि आजको बगि गर्न। अनि सो गाउँमा चाहिँ धान चामलको भात खानु सजिलो हुँदैन हैन। चटो लाएर गोरु जोत्यो, आली काट्यो, अनि रोपाइँमा फेरि त्यस्तै मुस्किल पर्छ। अनि यता हाम्रो डिके दाजु पनि हुनुहुन्छ फेरि। दाजु ध्यान केन्द्रित हो। दाजु पनि आजभोलि धेरै खेताला परमा कुद्नु थाल्नु भएको छ होइन। पोहोर चाहिँ यस्तो हुनुहुन्न थियो, गाउँमै बसिसकेपछि त केही गर्नु पऱ्यो नि त होइन। ड्याङ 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 काम हान्यो, परमा गयो, खेताला गयो, आफ्नो अरूकोमा आफू गयो, आफ्नोमा अरू बोलायो, साटासाट। त्यही हो गाइज। अनि आजको कन्टेन्ट चाहिँ खासै राम्रो नभए पनि युट्युबमा भिडियो कन्टिन्यू भइराखोस् भनेर चाहिँ मैले बनाइ पठाएको। अनि म चाहिँ अहिले एकदम फेरि फिटमा पनि छैन, यहाँ हातमा पनि प्रब्लम आइरहेछ, अनि खुट्टा पनि हिजोको रोपाइँमा काट्यो। अनि खुट्टाको सेफ्टी पहिला प्लास्टिक अनि मजा, यति भएपछि चाहिँ भित्र घाउमा फोहोर पस्दैन। अनि भिडियो चाहिँ कन्टिन्यू होस् भनेर मैले चाहिँ आफू पक्टलाई परे, आफू स्वस्थ नभए पनि तपाईँहरूको लागि भनेर, मेरो युट्युबको लागि भनेर मैले भिडियो बनाइरहेको छु। तपाईँहरूले साथ सपोर्ट गर्नुहोला। यसले अघिदेखि मलाई माटोको डल्लाले हान्दैछ, ट्याक्कै हात त फेरि उल्टा सिधा छ त हौ।
हिजो पनि त्यति दुई भाइसम्म कवि मात्र हो। त्यहाँदेखि त अनि दिनेश मामा र म एक्लै त अनि झ्यासमा सार्नु कि बाजा पो खन्नु कि कुना पो खन्नु कि।
चामलको भात खानु गाह्रो छ हैन दिनेश मामा?
एकदम भन्छ। यहाँको चामल कस्तो छ भनिदिनु न फेरि बाबा।
मिठो। यता मुडे यता खै के हो के हो, यता चुचु। कहाँबाट निकाल्ने? ए पिपी कहाँबाट निकाल्ने? परबाट परबाट हिँड्न, म खेच्छु, उता लोक। अँ नभए यहाँबाट ले।
सो अब चाहिँ हाम्रो खाजा खाने बेला भयो होइन। योभन्दा अगाडि चाहिँ भ्लगै गर्नु पाएन, पानी परेर ओडासँग थियौँ। अनि अहिले चाहिँ पानी निस्के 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 हो या त्यति खाजा आए जस्तो छ। अब यतै आउँ है सबैजना।
ल पानी आयो, यी प्लास्टिक लिएर आएको।
पानी रह्यो
त्यहाँ माथि नै बस्नु भन्नु।
यहीँ हुन्थ्यो।
यतै आइज ल, यतै यताबाट झरेर आइज उता।
ल छिटो आऊँ है खाजा खानु। मामाले स्टिक पो पठाइदिनु भयो भएन।
अब खाजा त झारिदिनु नि हो, के खालको छ क्या।
के को अन्डा? डाइनासोर। डाइनासोरको अन्डा के भन्छन्? डाइनासोरको अन्डा कहाँबाट आयो? अम्बो हो त रहेछ त यार। 1 2 3 4 5।
ए यो चाहिँ के अरे?
यो चाहिँ अब यो चाहिँ बिच्छी खजुर।
जुम।
यसले चाहिँ हिँडे भए घाउ पारिदिन्छ हिँडेको जति ठाउँमा।
त्यो त सकिहाल्छौँ न
यो भत्किरहेछ रहेछ।
त्यो बिहा बाटो झरेको त्यो चाहिँ सुक्दा सकौँ।
सुजन आउँछ अहिले राम्रो छ गर्दैछ।
यहाँ त यत्तिकै धान रोप्दा हुने रहेछ सिम भएको कारणले गर्दा।
पानी पनि आकाशको पानी पनि
हँ यस्तो बबाल ठाउँमा छ है। म चाहिँ लागेँ खाजा खानु, भोक लाग्यो। सक्छ।
आँटा सकिहाल्छ नि मजाले।
ओहो खाटे
यहाँ त माटो चढाउँछ
हिजोको खालको खनाइ भए त झन् कवि नि दिउँसै सक्नुपर्ने।
त्यो पनि जाने
हिजो त अनि कम त खनेको हो। अनि 2 बजीसम्म कविले मात्रै, 2 बजीदेखि दिनेश र मैले एकछिन
धेरै खनेछ नि हिजो।
ए मैले खानेको हिजो त्यत्रो मैदा दिएर भन्थ्यो नि बारी गर्दै
सघाइएको त्यति हो।
भन्छ अरे
पानी चाहिँ पठाइरहेको।
यी हातेर त मैले बेलुकालाई त्यो
आउँछ अब। आइज है खाजा खानु।
खाजा खानु
गोरु जोत्नुमै मजा छ।
मेरो फुच्चो भयो खाजा भात खाएको दिन्छ होइन।
अनि के गर्ने झन् बोलाउनु नि त तपाईँले।
कवि दादा सब
सूर्यमाको सुमेशसँग ए
ए दुईजनाले खानु? सुनिले म त मामाको ए
सूर्यमाको बासको साथी बुवाले बनाएको खाइदिनु भ्याएको छैन, भोलि पनि फेरि एकछिन मेरो काम अनि आज बिउ खानु
दुईजनाले खानु पर्ने थियो। अह खट्टे
त्यस्तो भयो। भात चाहिँ राजकामले खायो, काम गर्दै पनि भएर खाएको।
खाउँ है।
हात चाहिँ सिधै हो मेरो पनि।
हिजो त बस्दा पनि थिएन। ए हिजो चाहिँ अलिक खाजा खानु मन लागेको थियो।
किन
म धेरै हुन्छ मलाई दिन्छ नि।
यहाँ खनाउनु त्यो होइन नि, यहाँ
खाना मासु पनि छ कि क्या हो? ए मुले
दरस मामाको कमाल।
मासु पनि पो रहेछ।
असारमा मासु खानु भयो त्यो र बिहान तितो र तितोसँग भात खाएको थिएँ भने
सबैले खाऊ।
रेस्टमा धर।
लेखेको।
ए दिदी खोर्सानी भन्ने
कहाँ छ?
सरदारलाई फोन गर्दा।
आइज न छिटो।
पिपी माथि खोर्सानी छ हरियो खोर्सानी।
हजुर घरमा पिरो लाइन त
ए सरोज मामा
नचल्ने मासु हो कि मलाई
मामा एक ढिरी हरियो खोर्सानी पठाउनु त।
आइज न छिटो।
बर कसले ल्याउँछ को?
गाई पनि काटेर खानु, गोरु पनि काटेर खाऊ भन्थ्यो नि आशाको लागि नि। त्यही गोरु काम लाग्छ भोलि आशाको मलाई। बिउ खाइदियो भने त्यति कराउनु हुन्छ।
बेग्लो गर्दा आज काँडा काँडा
उसले दिइसकेको गोरुले छोटो नि त, छोटो खाएको थियो।
कति भएछ धानको बिउ हेरेर आउनुभयो क्या? त्यो भाउजू पनि फेरि
बिउ कोदोको बिउ त धेरै नखाएको हौ, थोरै खाएको रहेछ उता छेउमा।
त्यो भाउजू पनि कराउनु।
देखियो।
बिउ मेरो खाइदिएछ, गाई पनि काटेर खाऊ, गोरु पनि काटेर खाऊ, कम छैन अरे भोलि त्यही गोरु
तर हेर्नु धान छोडेको छौँ न है।
भुना छ भुङ।
जोत्नु पर्छ।
अहिलेसम्म ल
मैले पनि सुने
न्युपार ए त्यो न्युपार हुन्छ यो।
पिटिर भन्नुपर्छ, पिटिहाल्छ कोदो बिउ उनीहरूको थुप्रो हुन्छ तल।
त्यो बस्तु बाबु भइहाल्छ।
मासु।
उम्केर खायो भने जाने जाने होइन।
अहिले त चराउँदै खाएको छ क्या, गौरीबाट बेचेर आयो
चरनमा पो वास्ता गरेन, सोधेर खाएको भने
होइन। किलो गाह्रो जान्छ, कसलाई चराउँदैन, लम्केर खाएको छ हौ। हेलो, त्यसै कुरा गर्दा आशा आउनु लागि तर मात्रै हेरेको कसो
देखि त कराउने मात्रै हाम्रो बिउ गरेर पोहोरको छ कति भयो।
पैसा कुरा भयो नि त नि त आज आउनु बाँकी यहाँ
हजुर ठिकै हो, कोही त्यो भाइ पनि
त्यो त।
हो। जेठाले गम्बुट लगाएर आइदियो हो। दुईवटा गम्बुट लगाइन्छ भने चप्पल कता कता ए खाइदिन्छ।
अह
बाँधिसक्यो नि भएको उल्टो र सुल्टो खाली, उल्टो र सुल्टो।
कहाँ भएर है? ओइ अरे भएर।
अब तिमीले गाउँमा बस्ने केटा मनपर्छ भनेर पो म गाउँमा बसिरहेको छु, यसरी दुःख गरिरहेको छु। नत्र म पनि उता UK, London, Japan, Korea, America, Canada कहाँ कहाँ पुग्थेँ पुग्थेँ नि। अब गाउँमा बस्ने केटा मनपर्छ भन्थ्यो, गाउँ नै प्यारो। ठिक छ बेटा, यस छिटो छिटो, हात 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 गर्न, हात हात यस्तो छिटो। यो माथि गएछ आज रक्सीले। माटिस टो माटिस नि। यो माट्यो आज।
पिपीले खाजामा अलिकति रक्सी जाँड दिनुभएको थियो, यो माथिकै छ। तेरो ना आफ्नो चाहिँ यस्तै छ है, गाउँमा बसाइ छ चट्टसँग,
यता यता
ठिक छ।
ए होइन।
तल पर्खी तल। यसो रमाइलो। दिनभरि काम हानेर चट्ट ब्रोइलर,
यता पनि देखाइदेऊ न।
यो चाहिँ फेरि च्वाचे हड्डी कुड्डी मासु सासु। यो चाहिँ अझ लोकलको भइदिए बेटर हुन्थ्यो है मामा।
अनि हो नि,
अनि म चाहिँ चट्ट नाङ्गुते मामाको लुगा लगाएर बसिरहेको होइन। कति सयको मामा?
यो त्यस्तै 3000 जति भयो।
ब्रान्डेड हो, जे भए पनि ब्रान्डेड हो। अनि त्यही हो गाइज, अब मासु दुईवटा छ, दुईवटा मासु छ, ब्रोइलर र च्वाचे, डिउ छ, भात छ, झ्याप झ्याप हान्ने खानै सुत्ने हो।
दिउँसो कस्तो थियो त? दिउँसो कस्तो थियो त?
दिउँसोको टेस्टी थियो अलिकति त यही होला नि यो दिउँसोको। ए
खोइ त छिराउनु न भनेको।
दिउँसोकोमा पनि मासु थियो होइन। अब मासु लभर भएपछि फेरि मासु छुटाउनै भएन है, यस्तै छ। अब योसँग पनि हान्नुपर्ने हुन्छ।
तपाईँ चाहिँ नआउनु नि।
ओहो खरिएछ नि खतरा, खरिएछ खतरा।
घरमा आएर बनाइदिनु त भनेको दामी हुन्छ त। ल जाउँ उता।
जाउँ हिँड्न। तिमी अघि म पछि पछि। मासु आयो मासु।
मासु आयो मासु,
ए मुले बिस्तारै हिँड्नु न, खुट्टा फ्र्याक्चर छ कि। मासु मासु मासु
मासु आयो मासु।
कहाँ आइपुगेन?
खोइ त यहाँको टेबल पनि बाहिर निकालियो।
खोइ भलक घुमिगयो।
छुट्टै भलक त्यही हो के।
ए म त सरस आइपुग्यो भन्छ नि।
दुईजना कहाँ आएन र? मामा
ओहो
यता यता। मामा टाइमिङ त के हो आमामा, माने मामाको समय
चाहिँ हाम्रो आजको ग्रुप
लु पिपी तपाईँहरूको त आफै सार्नु है,
कुक।
हुन्छ
ए हाम्रो त फेरि अर्कै है
तपाईँहरूको फाल्टै छ।
लोकल, हाम्रो चाहिँ लोकल
लोकल।
को हो?
हाम्रो पनि लोकल हो।
लोकल क्या।
अघि एकचोटि उयो गर्दै थियो नि, आया आया भन्दै त्यो हलो उचाल्दा कता ठोकाएको थियो। अनि जेठा यस्तो के भएको हो अघि?
के भयो?
यस्तो हो, यस्तो उचाल्दा
केले हले
केले
उता धेरै के
त्यहाँ हो, यता आँखा देखेन अनि आँखा देखेन।
आँखा देख्दैन यस्तो?
अनि यहाँ यताबाट यहाँ
तेरो त दाइ पो हो।
ए
आँखा देख्नु हुँदैन भन्नु।
ए आँखा देख्नु हुँदैन। ओ म दाजु कि तँ दाजु?
भाइ
को
म दाजु नि तेरो।
यो बसिदिए
होइन हो के हो
के भन्छ? पर ए पर्ने चाहिँ
पण्डित भनेको होला।
त ठुलो कि ऊ ठुलो? त ठुलो कि ऊ ठुलो?
यता है म ठुलो भन्दा
म ठुलो। ए
भाइ पो त है, भाइ भाइ तेरो
म भाइ तेरो, म भाइ, म भाइ हो के?
अलि है अलिक ठुलो हो नि त। अलिकति
ल ल ल ल ल
कवि आउने यता।
यता यता हो यता।
अर्को भयो होला दुई भाइले।
मुला लिएर बसेको हुन्छ नि।
यस्तै छ है रातिको समय। रक्सी बोकेको कसले?
जुत्तैसँग बस्ने
यता आइज न खाना।
यहाँ धेरै बेर छैन त।
मुला ल्याउन उतापट्टि मुला
अगाडि राख्न भनेको।
ब्रोइलरको चिकन बिउ
अगाडि त्यो खुट्टा यस्तो गरिहाल्दैछ नि। अघि फेरि
अलिकति आइज है त।
टेस्टी
हामीले हानौँ नि त अब। टेस्टी।
पानी खा पानी।
आजभोलि हाम्रो अब असार लाग्यो साउन बेलामा यस्तै हान्नुपर्छ, काम पनि डर हुन्छ होइन।
भन्छ।
हो नि मामा, काम पनि हान्नुपर्छ खानु पनि पर्छ भन्नुपर्छ के मामाले? बुझ्दिनँ म।
जन्मासीसँग खाएपछि कडा हुन्छ रक्सी त।
लाटो।
ए ल रक्सी ल्याइदिनु।
निन्दा।
पोखाहरू।